नेपाली कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनमा आबद्ध राजपा र संघीय समाजवादी फोरमले 2 नम्बर प्रदेशमा बहुमत पुग्ने गरी निर्वाचन क्षेत्र माग गरेका छन्। कार्यदल बैठकमा राप्रपाले 15 सिट र राप्रपा प्रजातान्त्रिकले 8 सिट दावी गरेका छन्। कार्यदलमा भएको छलफलबारे शीर्ष नेतृत्वसँग छलफल गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आज सबै दलका शीर्ष नेताहरूसँग अनौपचारिक रूपमा छुट्टा छुट्टै वार्ता गर्नुभएको छ।
ठाउँलाई हामीले चाहिँ फोकस गरेको छ र त्यसमा चाहिँ के भने नेपाली काङ्ग्रेस अब काङ्ग्रेस नै अब हाम्रो नेतृत्व गरिरहेको, नेपाली काङ्ग्रेसले ठुलो छाती गर्नु पर्यो, तपाईँले यो कुराहरू छोड्नुपर्छ, यो छोड्नुपर्छ भन्ने कुरा हाम्रो छोड्नु पर्ला, यो तपाईँले चाहिँ हामीलाई छोडिदिनु हामी जित्छौँ भन्ने हाम्रो चाहिँ त्यही कुराहरूमा बेस भयो।
कार्यदलमा हिजो गठबन्धनको अवधारणा, प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनपछि गठबन्धनको सरकार गठनका लागि न्यूनतम साझा कार्यक्रम र उम्मेदवारी बाँडफाँडका बारेमा छलफल भएको थियो।